मर्निङ, नमस्ते, शुभ बिहानी
उनले भनेकी छन्, त्यही भएर अहिलेसम्म भीमबहादुरलाई पक्राउ गर्ने हो कि मान्छे भएस अहिलेसम्म प्रहरीले पक्राउ गरेको छैन।
तपाईहरु सम्पूर्ण मेरो साथीहरूलाई है।
प्रहरी राजनैतिक नेताको दबावमा 5 दिनसम्म जाहेरी नलिएको आरोपले प्रहरी प्रशासनको निष्पक्षता र कानुनको पालनामाथि गम्भीर प्रश्न उठाएको छ।
अब आजको दैनिकी यहाँदेखि सुरु हुन्छ।
यो ढिला सुस्तीले प्रमाण नष्ट गर्ने र अपराधीलाई भाग्ने मौका दिएको हुन सक्ने आशंका पनि बढाएको छ।
म आफ्नो ड्युटीमा पुगेँ है। तपाईहरु कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
इलाका प्रहरी कार्यालय इटहरीले घटना भएको 5 दिनपछि शिव चौधरीलाई पक्राउ गरेको जनाएको छ।
तपाईहरु नि आफ्नो ड्युटीमा मस्त व्यस्त स्वास्थ्य रहनुहोस्।
पक्राउ परेका चौधरीलाई 5 दिनका लागि ज्यान मार्ने उद्योगमा सुनसरी जिल्ला अदालतबाट गिरफ्तारी गरेर अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका छन्।
ड्युटी त करनै पड़ता है हैन। ड्युटी तो करने को बनता है। ड्यूटी करने से ही मिलता है ना लड्डू,
एकजना आरोपी पक्राउ पर्न सकिसकेको भए पनि घटनाका मुख्य योजनाकार र शिव चौधरी अझै फरार रहेका छन्।
मीठा मीठा लड्डू मिलता है, मीठा मीठा मासु भात मिलता है।
सुनसरी प्रहरीले उनको खोजी तीव्र बनाएको बताएको छ।
दसैँ लाग्यो, दसैँको सपिङको लागि आउनुहोस् तपाईहरु पनि हाम्रो पसलमा है।
सुनसरी प्रहरीले राजनैतिक संरक्षणका व्यक्तिहरूलाई खोज्ने र खोजी गरिरहेको छु भन्ने प्रतिक्रिया दिने गरेको छ।
छोरी चेलीहरूलाई लिएर आउनुहोस्, छोरी चेलीहरूको लागि चाहिँ विशेष।
इटरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई पनि प्रहरीकै संलग्नतामा भगाइएको र अहिले खोज तलास भइरहेको, पक्राउ गर्ने प्रयास भइरहेको भनिएको छ। अहिले इटहरीमा पनि एमालेका जिल्ला सदस्यले युवाको हातखुट्टा भाँचिदिएका छन्, तर उनलाई प्रहरीले पक्राउ गरेको छैन र पक्राउ गर्ने कोसिस भइरहेको, खोजी भइरहेको प्रतिक्रिया दिने गरेको छ।
ल हाम्रो बहिनी पनि उहाँ पुरा ड्युटीमा रेडी छन्।
5 दिनसम्म उजुरी नै नलिएको प्रहरीले उजुरी लिए पनि उनलाई पक्राउ गरेको छैन।
मन्द मन्द पानी परिराखेको छ सानो सानो।
मोरङको 16 र 7 स्थित गणेश स्कुलमा क्रसर निर्माणको काम धमाधम भइरहेको छ।
हामी चाहिँ अब दोकानमा आफ्नो ड्युटीको लागि रेडी छौँ।
धरानका सुनिल अग्रवालको जग्गामा उनीसहित स्थानीय काङ्ग्रेस नेताहरूको लगानीमा क्रसर खोल्न लागेको हो।
तिमी नि यस्तो गर्देऊ।
बस्ती र विद्यालयको नजिकै क्रसर खोल्ने भएपछि स्थानीय भने आक्रोशित भएका छन्। तराई क्षेत्रमा खोला तथा नदी किनारबाट।